दर्शक नमस्ते, यहाँहरू सम्पूर्णलाई साहित्यिक नमन हार्दिक स्वागत टक्र्याउन चाहन्छु। रचनाका मुनाहरूमा म प्रस्तोता दगाली तारा समर्पण फेरि पनि उपस्थित भइसकेको छु हजुरहरूमा केही गजलहरू लिएर। र आजको बसाइमा गजलकार हुनुहुन्छ धिरज स्केच सर, उहाँका केही गजलहरू छन् र भिडियो अन्तसम्म हेरिदिनु होला। मन परे लाइक सेयर कमेन्ट सब्सक्राइब आदि गरिदिन नबिर्सनु होला र सरसल्लाह सुझाव पनि दिनुहोला र रचनाहरू भए मेरो म्यासेन्जरमा पठाउन सक्नुहुन्छ। यही भन्दै म उहाँका गजलहरूतिर लाग्छु। धिरज स्केच सरका गजलका शेरहरू यसरी सुरु हुन्छन्। उमेरसँगै विचित्र हुँदै निरन्तर ढलिरहेछ जिन्दगी, उमेरसँगै विचित्र हुँदै निरन्तर ढलिरहेछ जिन्दगी, न आगो लाग्छ न धुवाँ उठ्छ जलिरहेछ जिन्दगी। उमेरसँगै विचित्र हुँदै निरन्तर ढलिरहेछ जिन्दगी, न आगो लाग्छ न धुवाँ उठ्छ जलिरहेछ जिन्दगी। मनभित्र पीरको भकारी हुँदा पनि सोध्यो भने त, मनभित्र पीरको भकारी हुँदा पनि सोध्यो भने त जवाबमा भन्नै पर्छ मेरो गजब चलिरहेछ जिन्दगी। उमेरसँगै विचित्र हुँदै निरन्तर ढलिरहेछ जिन्दगी। सायद रुन मैले मात्र जानेको भएर यो संसारमा, सायद रुन मात्र मैले जानेर भएको, सायद रुन मैले मात्र जानेको भएर यो संसारमा र त मलाई हाँस्नबाट हमेसा छलिरहेछ जिन्दगी। उमेरसँगै विचित्र हुँदै निरन्तर ढलिरहेछ जिन्दगी। बाहिर हेर्दा आहा क्या दामी भन्नेहरूलाई के थाहा, बाहिर हेर्दा आहा दामी भन्नेहरूलाई के थाहा, भित्रभित्रै नेत्र जलको सिँचाइले गलिरहेछ जिन्दगी। उमेरसँगै विचित्र हुँदै निरन्तर ढलिरहेछ जिन्दगी। सुख दुःखले दिएको हर्ष उल्लास चुक्ता गर्यौ दैव, अन्तिम शेर सुख दुःखले दिएको हर्ष उल्लास चुक्ता गर्यौ दैव। सो लाग्छ कुनै साहुको उधारो ठेलिरहेछ जिन्दगी, सो लाग्छ कुनै साहुको उधारो ठेलिरहेछ जिन्दगी। धन्यवाद दिन चाहन्छु। अन्तिम काफिया अलिकति गडबडी लाग्यो, बाँकी ठिकै छ। र उहाँको अर्को गजल धिरज स्केच सरको, बाबाले पाखुरा बेचेर छोरालाई बलियो बनाए, बाबाले पाखुरा बेचेर छोरालाई बलियो बनाए, स्वयं बत्ती जस्तै जलेर उसलाई दियो बनाए। बाबाले पाखुरा बेचेर छोरालाई बलियो बनाए, स्वयं बत्ती जस्तै जलेर उसलाई दियो बनाए। नेपालीहरू जात जाति लिङ्ग भेदमा लडेका बेला, नेपालीहरू जात जाति लिङ्ग भेदमा लडेका बेला दुनियाँले कृत्रिम जुन बनाए, सिउन सियो बनाए। बाबाले पाखुरा बेचेर छोरालाई बलियो बनाए। एकताको अभियानमा मैले समाज जुटाइरहँदा, एकताको अभियानमा मैले समाज जुटाइरहँदा, सामन्तले मेरै शिर फोड्न डन्डी बियो बनाए। बाबाले पाखुरा बेचेर छोरालाई बलियो बनाए। एकताको अभियान मैले समाजमा जुटाइरहँदा सामन्तले मेरै शिर फोड्न डन्डी बियो बनाए। सीमा मिचिँदा अस्मिता लुटिँदा चुपचाप बस्ने, सीमा मिचिँदा अस्मिता लुटिँदा चुपचाप बस्ने, यी नयाँ युग भन्नेहरूले नै अन्धकार हियो बनाए। बाबाले पाखुरा बेचेर छोरालाई बलियो बनाए। सुन फल्ने यो धरती छोडेर परदेश गए युवाहरू, सुन फल्ने यो धरती छोडेर परदेश गए युवाहरू। अन्तिम शेर सुन फल्ने यो धरती छोडेर, यो सुन फल्ने यो धरती छोडी परदेश गए युवाहरू, खुन पसिनाको सिँचाइले मरुभूमि हरियो बनाए। बाबाले पाखुरा बेचेर छोरालाई बलियो बनाए, स्वयं बत्ती जस्तै जलेर उसलाई दियो बनाए, स्वयं बत्ती जस्तै जलेर उसलाई दियो बनाए। धन्यवाद। धिरज भुल पूर्वी चौक गाउँपालिका 1 डोटीबाट हुनुहुन्थ्यो, उहाँको गजल वाचन गरेको छु। अब अर्को गजल। आदर्श विचारकलाई विरोधका चाप हुन्छन्, आदर्श विचारकलाई विरोधका चाप हुन्छन्, अन्तत तिनैका तस्बिरमा निशान छाप हुन्छन्। आदर्श विचारकलाई विरोधका चाप हुन्छन्, अन्तत तिनैका तस्बिरमा निशान छाप हुन्छन्। बन्नै मुस्किल होला हाम्रो सुखमय जिन्दगी, बन्नै मुस्किल होला हाम्रो सुखमय जिन्दगी, जब बारीका जब बारीका सानमा शङ्कालु नाक हुन्छन्, आदर्श विचारकलाई विरोधका चाप हुन्छन्। प्रार्थना यस्तो हुन्छ मान्छेको दैव तेरो वरमा, प्रार्थना यस्तो हुन्छ मान्छेको दैव तेरो वरमा, आफूलाई आशिष अर्कालाई श्राप हुन्छन्, आदर्श विचारकलाई विरोधका चाप हुन्छन्। कसरी भुल्छन् त शान्तिका कोपिलाहरू यहाँ, कसरी फुल्छन् त शान्तिका कोपिलाहरू यहाँ, मनुष्य आत्मामा जलनका चरम ताप हुन्छन्, मनुष्य आत्मामा जलनका चरम ताप हुन्छन्, आदर्श विचारकलाई विरोधका चाप हुन्छन्। राम्रोसँग गर्नुहोला यो मस्तिष्कको गोडमेल, अन्तिम शेर, राम्रोसँग गर्नुहोला यो मस्तिष्कको गोडमेल, खराब विचारले अस्तित्व नै सखाप हुन्छन्, खराब विचारले अस्तित्व नै सखाप हुन्छन्, आदर्श विचारकलाई विरोधका चाप हुन्छन्, अन्तत तिनैका तस्बिरमा निशान छाप हुन्छन्, अन्तत तिनैका तस्बिरमा निशान छाप हुन्छन्। धन्यवाद सुन्दर गजलको लागि धिरज भुल सरलाई। उहाँको अर्को गजल, न्याय देऊ भन्दा सरकारबाट जवाफ आयो, न्याय देऊ भन्दा सरकारबाट जवाफ आयो, खोजी जारी छ दोषी भगाएर कारागारबाट। सरी, यो गजल भाग्दैछ। एक नम्बरको बनेर देखाउनुहोस् संसारबाट, एक नम्बरको बनेर देखाउनुहोस् संसारबाट, मृत्यु निहित हुनेछ आफन्तको हतियारबाट। एक नम्बरको बनेर देखाउनुहोस् संसारबाट, मृत्यु निश्चित हुनेछ आफन्तको हतियारबाट। हत्यारालाई शपथ बलात्कारीलाई सुरक्षा छ, हत्यारालाई शपथ बलात्कारीलाई सुरक्षा छ, संविधानको कस्तो नियम आयो दरबारबाट। एक नम्बरको बनेर देखाउनुहोस् संसारबाट। महान व्यक्तित्व महात्मा गान्धी पनि मारिए, महान व्यक्तित्व महात्मा गान्धी पनि मारिए, आखिर हितैषी मित्र नाथुरामको प्रहारबाट। एक नम्बरको बनेर देखाउनुहोस् संसारबाट। न्याय देऊ भन्दा सरकारबाट जवाफ आयो, न्याय देऊ भन्दा सरकारबाट जवाफ आयो, खोजी जारी छ दोषी भगाएर कारागारबाट। एक नम्बरको बनेर देखाउनुहोस् संसारबाट। प्रहरी प्रशासनबाटै सुरक्षा नभएको बेलामा, प्रहरी प्रशासनबाटै सुरक्षा नभएको बेलामा खै के आशा गर्छन् सहरियाहरू चौकीदारबाट, खै के आशा गर्छन् सहरियाहरू चौकीदारबाट। बाँदरहरूको जितलाई जित मान्नै सकिन मैले, बाँदरहरूको जितलाई जित मान्नै सकिन मैले, यी बेचिएका भेडाहरूले दिएको मतभारबाट। खोजी जारी छ दोषी भगाएर कारागारबाट। सायद नभएर होला मसँग प्रशस्त धन दौलत, सायद नभएर होला मसँग प्रशस्त धन दौलत, जिउन अप्ठ्यारो हुँदो रहेछ सत्य आधारबाट। भेडाहरूले दिएको मतभारबाट। चुम्बक चाहिएको रहेछ र प्रिय फलामलाई, अन्तिम शेर, चुम्बक चाहिएको रहेछ र प्रिय फलामलाई, सफल रहेन प्रेम कहानी धीरजको नमस्कारबाट। चुम्बक चाहिएको रहेछ र प्रिय फलामलाई, सफल रहेन प्रेम कहानी धीरजको नमस्कारबाट। एक नम्बरको बनेर देखाउनुहोस् संसारबाट, मृत्यु निश्चित हुनेछ आफन्तको हतियारबाट, मृत्यु निश्चित हुनेछ आफन्तको हतियारबाट। धन्यवाद सुन्दर गजलको लागि। अब उहाँको अर्को गजल धिरज भुल सरको। छन त छन् यो दुनियाँमा महान धेरै छन्, छन त छन् यो दुनियाँमा महान धेरै छन्, इमान्दार कम छन् तर बेइमान धेरै छन्। छन त छन् यो दुनियाँमा महान धेरै छन्, इमान्दार कम छन् तर बेइमान धेरै छन्। अर्काको बारेमा सोच्ने कोही मान्छेहरू, अर्काको बारेमा सोच्ने कोही मान्छेहरू आफ्नै सुखदेखि पनि अन्जान धेरै छन्। छन त छन् यो दुनियाँमा महान धेरै छन्। कसरी होला विकास चोरहरूको भिडमा, कसरी होला विकास चोरहरूको भिडमा, गर्छु भन्ने नेताका बाचा र अडान धेरै छन्। छन त छन् यो दुनियाँमा महान धेरै छन्। कति भोकै सुतेका छन् गएर फुटपाथमा, कति भोकै सुतेका छन् गएर फुटपाथमा, यो सहरमा पनि यस्ता खानदान धेरै छन्। छन त छन् यो दुनियाँमा महान धेरै छन्। कहाँ गतिलो छ र छन् त सरकार पनि, कहाँ गतिलो छ र छन त सरकार पनि। अन्तिम शेर, कहाँ गतिलो छ र छन त सरकार पनि, ढुकुटी रित्याएर गरेका जलपान धेरै छन्। छन् छन त छन् यो दुनियाँमा महान धेरै छन्। इमान्दार कम छन् तर बैमान धेरै छन्, इमान्दार कम छन् तर बैमान धेरै छन्। सुन्दर गजलको लागि आभार प्रकट धिरज भुल सरलाई। उहाँको अर्को गजल। पाप गर्छन् नीचहरू महान विचार देखाउँछन्, पाप गर्छन् नीचहरू महान विचार देखाउँछन्, मनमुटु कालो राखी जाली सत्कार देखाउँछन्। पाप गर्छन् नीचहरू महान विचार देखाउँछन्, मनमुटु कालो राखी जाली सत्कार देखाउँछन्। बाल्यकालमा बुबाले कलम थम्याएको हातमा, बाल्यकालमा बुबाले कलम थमाएको हातमा प्यारा आफन्तले ठुला ठुला तरबार देखाउँछन्। पाप गर्छन् नीचहरू महान विचार देखाउँछन्, भिडभाडमा विरोध गर्छन् मेरा हितका मान्छे, भिडभाडमा विरोध गर्छन् मेरा हितका मान्छे, नजिक आउँछन् अनि ज्यादा प्यार देखाउँछन्। पाप गर्छन् नीचहरू महान विचार देखाउँछन्। केवल समस्यामा मिठा मिठा शब्दजाल बुनी, केवल समस्यामा मिठा मिठा शब्दजाल बुनी, मेरै काममा स्वार्थीहरू क्या आभार देखाउँछन्। पाप गर्छन् नीचहरू महान विचार देखाउँछन्। खाल्डो माथि फुलै फुलका गुच्छा बिछ्याएर, अन्तिम शेर, खाल्डो माथि फुलै फुलका गुच्छा बिछ्याएर, पार तर्ने बाटो भरी, पार तर्ने बाटो भनी खतरा आधार देखाउँछन्। पाप गर्छन् नीचहरू महान विचार देखाउँछन्, मनमुटु कालो राखी जाली सत्कार देखाउँछन्, मनमुटु कालो राखी जाली सत्कार देखाउँछन्। धन्यवाद सुन्दर गजलको लागि धिरज भुल सरलाई। उहाँको आजको बसाइमा धिरज भुल सरको अन्तिम गजल। पोख्न कहाँ सकिन्छ र मनका सबै हालहरू, पोख्न कहाँ सकिन्छ र मनका सबै हालहरू, जवाफहीन हुने गर्छन् कतिपय सवालहरू। पोख्न कहाँ सकिन्छ र मनका सबै हालहरू, जवाफविहीन हुने गर्छन् कतिपय सवालहरू। आज बडो भारी भएको छ सरकारलाई पनि, आज बडो भारी भएको छ सरकारलाई पनि, विदेशीसँग गरेका मित्रवत अङ्कमालहरू। पोख्न कहाँ सकिन्छ र मनका सबै हालहरू। हामी पनि कहीँ नभएका चतुर देशभक्त हौँ, हामी पनि कहीँ नभएका चतुर देशभक्त हौँ, सस्तो बेचेर महँगोमा किन्ने कालीका छालहरू। पोख्न कहाँ सकिन्छ र मनका सबै हालहरू। हेरौँ वीर पुर्खाले नाला पानी काला पानी लडेका, हेरौँ हेरौँ वीर पुर्खाले नाला पानी काला पानी लडेका, छन् कि छैनन् सिंहदरबारमा तरवार ढालहरू। पोख्न कहाँ सकिन्छ र मनका सबै हालहरू। न त साक्षी भेटिन्छन् न त प्रमाण नै भेटिन्छन्। अन्तिम शेर अन्तिम गजलको आजको बसाइमा धिरज भुल सरको गजलमा छु। न त साक्षी भेटिन्छन् न त प्रमाण नै भेटिन्छन्, न त साक्षी भेटिन्छन् न त प्रमाण नै भेटिन्छन्, कसरी कारागारमा राखु यो देशका दलालहरू। अन्तिम शेर फेरि दोहोऱ्याउन चाहे, न त साक्षी भेटिन्छन् न त प्रमाण नै भेटिन्छन्, कसरी कारागारमा राखौँ यो देशका दलालहरू। पोख्न कहाँ सकिन्छ र मनका सबै हालहरू, जवाफविहीन हुने गर्छन् कतिपय सवालहरू, जवाफविहीन हुने गर्छन् कतिपय सवालहरू, कतिपय सवालहरू। धन्यवाद सुन्दर सुन्दर गजलहरूका लागि धिरज भुल सरलाई हार्दिक आभार प्रकट गर्न चाहन्छु। हजुरको साहित्यिक कलमले सफलताको शिखर चुमोस्, अझ राम्रा राम्रा गजलहरू पढ्न पाइयोस्, हेर्न देख्न पाइयोस्। यही भन्दै हजुरहरू यतिन्जेल हेरेर सुनेर साथ दिनुभयो सम्पूर्णप्रति आभार कृतज्ञता अर्पण गर्दै म प्रस्तोता दङ्गाली तारा समर्पण अर्को भिडियोसम्मलाई छुट्टिन चाहन्छु। भिडियोहरू मन परे, हाम्रा रचनाहरू मन परे लाइक सेयर कमेन्ट सब्सक्राइब आदि गर्न नबिर्सनुहोला र आफ्ना साथीहरूलाई सुनाउनु होला र आफ्ना रचनाहरू भए पनि पठाउन नबिर्सनुहोला दङ्गाली तारा समर्पणको म्यासेन्जरमा। र हामी यसरी वाचन प्रयास गरेर प्रस्तुत गर्नेछौँ हजुरहरू समक्ष। हवस् त यति भन्दै म अर्को भिडियोसम्मलाई बाई भन्न चाहन्छु। जदो आफ्नै मौलिक रचना रचौँ रचनाका मुनाहरूमा, रचनाका मुनाहरूमा।